जुन अशिक्षाको युग थियो तपाईँ फर्केर त्यहीँ पुग्ने हो र 70 वर्ष अगाडि जाने हो र समय चक्र होइन नि। कोही पछाडि फर्किन पर्ने अवस्था होइन। राजा आएर गद्दीमा बसेर पनि केही पछाडि फर्किने होइन, सबै चिज अगाडि बढ्ने हो, जसरी बढिरहेछ त्यसरी नै जाने हो। त अहिलेको समय अनुसार राज संस्था आउँदाखेरि यहाँ कसैलाई केही घाटा लाग्ने अवस्था छैन। र फेरि संवैधानिक राज संस्थाको कुरा गरेको छ, कार्यकारी राज संस्थाको कुरा गरेको छैन भने यहाँ किन जानी बुझी त्यो एउटा भय सिर्जना गर्न खोजिँदैछ, गणतान्त्रिक पक्षबाट त्रास सिर्जना गर्न खोजिँदैछ भने उनीहरूलाई डर छ मनमा कि कतै सक्रिय राज संस्था पो फर्किन आँट्या हो कि भन्ने डर छ। संवैधानिक राज संस्था ल्याउँ भनेर उनीहरू आफैले यो चिजलाई welcome गर्दा बिग्रिने त केही पनि होइन, तर आफै यस्तो तरिकाले हौवा पिट्दैछन् कि सक्रिय राज संस्था आयो भने हामी त बर्बाद हुन्छौँ, जनता बर्बाद हुने होइन नि, दुई चारजना नेताहरू बर्बाद हुने
दलहरूलाई सक्रिय राज संस्थाप्रति डर हो, संवैधानिक राज संस्था स्वीकार्छन् त अहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले?
होइन। यो के हो भने जब राजाको पक्षमा जनमत देखिसकेपछि राजाले प्रजातन्त्रलाई स्वीकार गर्नुपर्छ, हामी संवैधानिक राज संस्थालाई स्वीकार गर्छौँ। संवैधानिक राज संस्था हुँदाखेरि प्रजातन्त्र पनि जीवित रहन्छ, संसद पनि जीवित रहन्छ, राजनीतिक दल पनि जीवित रहन्छन्, बहुदलीय प्रतिस्पर्धा पनि जीवित रहन्छ। ल एकअर्कासँग हातेमालो गरेर अगाडि बढाउन त भन्नलाई किन डराउनु पर्यो त? संवैधानिक राज संस्था भनेको त के नै पो हो र भने संवैधानिक राज संस्था भनेको तपाईँले राष्ट्रपतिलाई हटाएर राजालाई राख्ने हो, फरक यति हो राष्ट्रपति राजनीतिक दलको इसारामा चल्छ, संवैधानिक राजा राजनीतिक दलको इसारामा चल्दैन, फरक त त्यति नै हो नि। त त्यति संवैधानिक राज संस्था ल्याउनु पनि यति धेरै डराउनु पर्ने किन? किन भन्दा उनीहरूलाई डर छ कतै सक्रिय पो भइदिने हो कि, र सक्रिय भइदियो भने त्यसको परिणाम के त भन्दा हाम्रा चाहिँ सारा कुण्डलीहरू खोलेर हामीलाई चाहिँ नि भोलि जेल हालिदिने पो कि, हाम्रो राजनीति सिद्ध्याइदिने पो हो कि भन्ने डर छ। अनि सेनाले लिन सक्छ, मैले किन भनेको भने सेनाको अहिलेको व्यवस्थामा सेनाको हैसियत के हो त? संविधानले अथवा मर्यादा क्रमले अथवा अहिलेको राज्य व्यवस्थाले सेनालाई कुन हैसियतमा राखेको छ, कसरी चिनेको छ त भन्दाखेरि सेनालाई पनि उनीहरूले आफ्नो राजनीतिक हस्तक्षेपको शिकार बनाउन सकिन्छ कि भनेर बारम्बार प्रयास त गरिरहेका छन् नि। सेनाभित्र पनि राजनीति छिराउन सकिन्छ कि, तिनीहरूको सेनाको जुन चेन अफ कमान्ड हो, जुन सेनाको अनुशासन हो, त्यसलाई पनि तोड्न सकिन्छ कि भत्काउन सकिन्छ कि भनेर प्रयास त गरिरहेका छन्। कहिले के नाममा, कहिले के नाममा अनेक अनेक प्रयासहरू भइरहेछ, अनेक अनेक अभिव्यक्तिहरू आइरहेछ लामो समयदेखि देखिएको छ नि। समावेशिताको नाममा, राष्ट्रिय चरित्रको नाममा, के गर्ने नाममा, धर्मनिरपेक्षताको नाममा, होइन, नामै परिवर्तन गर्ने, सङ्ख्या कटौती, अनेक अनेक कुरा आइरहेछ भने त उसले पनि सोच्नुपर्छ यो कुरा। किनभने अहिले सेनाको परमाधिपति यो देशमा छैन। प्रधानमन्त्री राष्ट्रपति सेनाको परमाधिपति बन्न सक्दैन, उनीहरूले बाध्यतावश राष्ट्रपतिलाई स्वीकारेको।
राष्ट्रपति होइन।
किनभने राष्ट्रपतिद्वारा वर्तमान नेपालको सेना निर्माण भएको होइन। वर्तमान नेपालको सेनाको इतिहास पृथ्वीनारायण शाहसँग जोडिन्छ र पृथ्वीनारायण शाहको वंश सेनाको परमाधिपति हो। अहिले त्यो वंश सेनाको प्रमुख नभएको हुनाले परमाधिपतिको रूपमा राष्ट्रपतिलाई स्वीकार्न बाध्य भएका मात्रै हुन्। तर सधैँभरि यसरी नै अपमान सहेर लाचार अवस्थामा बस्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
अब यो पछिल्लो समय भारतबाट 6 जना पूर्व स्थल सेना अध्यक्षहरू नेपाल आउनुलाई पनि माओवादी बैठकमै त्यो कुरा उठ्यो होइन, सामान्य विषय छैन भनेर सेनाले हस्तक्षेप गर्ने आधार त्यहाँबाट पनि तपाईँले भन्न खोज्नुभयो हो, अर्थात् चाहिँ पछिल्लो समय सेनाको अभिव्यक्ति सुरक्षा संवेदनशीलताको विषयलाई लिएर
होइन, बाहिर सुरक्षा संवेदनशीलताको विषयमा त सेनाले आफ्नो एउटा प्रतिवेदन बनाएको छ, उनीहरूले समीक्षा गरेका छन् होइन। सेनाको पनि आफ्नो अन्तर्राष्ट्रिय सम्पर्क छ, सञ्जाल छ, सम्बन्धहरू छन्। त उसले चाह्यो भने ती सम्बन्ध सम्पर्कहरूलाई आफ्नो पक्षमा प्रयोग गर्न पनि सक्छ, तथापि संयमित भएर बसेको छ। र बाहिरका मान्छे भित्र आउने, यहाँ आएर भेटघाट गर्ने, राजनीतिक दबाब दिने चलनको सुरुवात त राजनीतिक दलहरूले नै गरेका हुन् नि त। उनीहरूको लागि आएर उनीहरूको पक्षमा बोल्दा, उनीहरूको पक्षमा दबाब सिर्जना गर्दा चाहिँ ठिक, र उनीहरूको विपक्षमा बोल्दा बेठिक भन्ने कुरा हुँदैन। नेपालको राजनीतिमा वैदेशिक शक्तिलाई हस्तक्षेप गराउने कार्य गणतान्त्रिक दलहरूले नै गरेका हुन्। आफ्नो विगततिर फर्केर हेरे हुन्छ। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भारत भ्रमणमा जान पाइन्छ कि भनेर प्रयासरत छन्, तर ग्रिन सिग्नल नमिलिरह मात्रै हो। शेरबहादुर देउवाजी कुम्भ स्नानको बहानामा भारतका नेताहरूसँग भेटघाट गर्न पाइन्छ कि भनेर प्रयास गरेकै हो, सफल नभएको, त्यही त सफल नभएको हो।
पाएनन् उनले भेट।
आरजु राणाजी पनि जुन उद्देश्यले बारम्बार भारत भ्रमणमा गइराख्नु भएको छ, सम्भवतः अहिलेको भ्रमणको उद्देश्य
अहिले पनि आरजु राणा त भारत भ्रमणमै हुनुहुन्छ, प्रधानमन्त्रीको भ्रमण मिलाउनको लागि भनिएको छ होइन,
हुन सक्छ। अहिलेको त्यही त बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्रीको भ्रमण त्यही भने मैले। अनि अहिले उनीहरूका हरेक प्रयासहरू असफल हुँदैछन् भने त यसको के भने यो तपाईँको चाहिँ नि विदेशी शक्तिले राज संस्थाको लागि भूमिका खेल्दैछ, विदेशी शक्ति राज संस्था स्थापित गर्न लागि परेको छ भन्ने कुरा गर्नुभन्दा अगाडि आफूले नेपालको राजनीतिमा वैदेशिक शक्तिलाई निम्त्याउनुको लागि कस्ता कस्ता क्रियाकलाप गऱ्यौँ भन्ने कुरा पनि आत्ममूल्याङ्कन गर्न पर्यो क्या, हैन। र अर्को तपाईँलाई कुरो गरिहालौँ, यो गणतान्त्रिक व्यवस्थाको वकालत गर्नेहरू, यो गणतान्त्रिक व्यवस्थालाई टिकाउनु पर्छ भन्ने केही दिग्गज व्यक्तिहरू, सो कल्ड दिग्गज व्यक्तिहरू जो चाहिँ युएसएआइडीको पैसा खाइरहेका थिए, जर्ज सोरसको पैसा खाइरहेका छन्, युरोपियन युनियनको पैसा खाइरहेका छन्, सम्भवतः तिनीहरूले काठमाडौँमा एउटा आन्दोलनको प्रयास गर्न सक्छन्, एउटा र्यालीको प्रयास गर्न सक्छन्।
जी, यही चैत 15 गते त समाजवादी मोर्चाले राख्यो नि विरोध सभा, खबरदारी सभा, प्रतिकार सभा।
15 गते माओवादीको, त्यो माओवादीको हो, त्यसलाई बल पुग्ने गरी आफूलाई यहाँका सुकिला मुकिला ठान्ने, आफूलाई यहाँको दिग्गज ठान्ने, समाजका ठेकेदार ठान्ने, राजनीतिको ठेकेदार ठान्ने, बौद्धिकताको ठेकेदार ठान्नेहरू छन् जो चाहिँ युएसएडको पैसा खाएर यहाँ आफूलाई मानवाधिकार कर्मी भन्छन्, जर्ज सोरसको पैसा खाएर यहाँ आफूलाई पत्रकार हुँ भन्छन्, युरोपियन युनियनको पैसा खाएर यहाँको धर्म, संस्कृति, राजनीति, समाज व्यवस्थामाथि, आर्थिक व्यवस्थामाथि विज्ञताको नाममा बारम्बार प्रहार गरिरहेका हुन्छन्। तिनीहरू पनि मालिकलाई खुसी पार्नको लागि अथवा मालिकको आदेशमा सडकमा निस्किन सक्छन् माओवादीको कार्यक्रमभन्दा केही दिन अगाडि, अथवा माओवादीको कार्यक्रमलाई सफल बनाउनुको लागि तिनीहरूको सक्रियता देखिन सक्छ। त ती को हुन् भनेर तपाईँले अनुहार चिन्नु पर्यो क्या त्यो बेलामा। ती सबै ती पात्र हुन् जसको नाम युएसएडसँग जोडियो, जर्ज सोरसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएको छ, अहिले पनि युरोपियन युनियनको दाना पानी खाएर बसिरहेछन्। नेपालमा अहिले पनि युरोपियन युनियनको हस्तक्षेप एकदमै दह्रो छ। हेर्नुहोस्, जस्तो अमेरिकाले रुसको विपक्षमा मतदान गर्दा पनि नेपाल रुसको, अमेरिकाले युक्रेनको विपक्षमा मतदान गर्यो नि अस्ति भर्खर, होइन? अमेरिकाले युक्रेनको विपक्षमा मतदान गर्दा पनि नेपाल चाहिँ युक्रेनको पक्षमा किन उभियो त? किनभने युरोपियन युनियन युक्रेनको पक्षमा छ। हामीले अहिलेसम्म ठानिरहेको के हो भने नेपालको राजनीतिलाई अमेरिकाले चलाउँछ, इन्डियाले चलाउँछ, चाइनाले चलाउँछ भने हामीले ठानिरहेको त्यो हो। उनीहरूभन्दा पनि पावरफुल रूपले यहाँ चलाइराखेको त युरोपियन युनियनले रहेछ। अन्यथा अमेरिका जस्तो शक्ति राष्ट्रले युक्रेनको विपक्षमा उभिँदाखेरि नेपालको औकात छ र युक्रेनको पक्ष लिने? तर किन युक्रेनको पक्ष लियो? किन भन्दा यहाँको दाना पानी चलाइदिने मालिक भनेको युरोपियन युनियन रहेछ। युरोपियन युनियनको जरा यहाँबाट उखेलिँदैन, जुनसुकै नाममा पनि यो युरोपियन युनियनलाई यहाँबाट उखेलेर भगाउनुपर्छ। यो नभागेसम्म यहाँ तपाईँको राजनीति सुध्रिने अवस्था छैन, यहाँ धर्म संस्कृतिको मामिलाहरू, अर्थनीतिहरू सुध्रिने अवस्था छैन।
अब कसरी सुध्रिन्छ त? तपाईँले
त्यसकारण मैले भन्दैछु क्या, अब युरोपियन युनियनले पालेका मान्छेहरू नै लोकतन्त्र जोगाउने नाममा, गणतन्त्र जोगाउने नाममा, जनताका छोराछोरी देशको प्रमुख बन्ने सुन्दर व्यवस्था हो यो भन्ने नाममा समाजवादी मोर्चाले जुन आन्दोलनको घोषणा गरेको छ त्यसको छेको पारेर त्यसलाई सफल बनाउनुको लागि, त्यसको लागि वातावरण तयार पार्नुको लागि त्योभन्दा अगाडि अथवा त्यो सँगसँगै सडकमा निस्किन सक्छन्। हो, त्यो चिन्नु पर्यो, त्यो थाहा पाउनु पर्यो। अब हुने एउटा घटना त्यो। र अर्को कुरा ल, समाजवादी व्यवस्थाले सडकमा मान्छे निकालेर कसका विरुद्ध निकाल्ने, कसका विरुद्ध, कसको पक्षमा निकाल्ने र कसका विरुद्ध निकाल्ने, कुन खबरदार?
खबरदार राजसंस्थावादीहरू हो, राजा फर्काउने कुचेष्टा नगर भनिरहेका छन् त।
अनि राज संस्थावादी चाहिँ यो देशको नागरिक होइन, उसले यहाँ चाहिँ कर तिरेको छैन, उसँग यहाँको नागरिकता छैन। के हो प्रतिगमन भने?
प्रतिगमनतर्फ फर्किँदैनौँ हामी भनेर
प्रतिगमन भने के प्रचण्डको चाहिँ नातिनीको बिहेमा लाखौँ लाख रुपियाँ खर्च हुनु प्रतिगमन होइन।
यसमा बस्ने अवस्था नआउला ज्ञानेन्द्र शाह भनेर चेतावनी दिइरहेको अवस्था छ।
त्यो अवस्था उहाँहरूका लागि पनि हुनसक्छ। राजा ज्ञानेन्द्रलाई यो देशमा बस्ने वातावरण नबन्न सक्छ खबरदार भनिराख्दाखेरि त्यो फुस्रो दम्ब पालेर अब हुँदैन। यिनीहरूको चरित्र हेर्न पर्यो नि।
अनि तपाईँहरू कसरी चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ भनेर एउटा आधार दिन सक्नुहुन्न तपाईँहरू?
अनि
होइन, काङ्ग्रेस, एमाले, माओवादी यी तीन ठुला दलले नचाहेसम्म नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छ?
यो तीन ठुलो दल भनेको रगत खाएर सुन्निएको जुका जस्ता भइसके। हेर्नुहोस्, धरातलमा यिनीहरू कमजोर हुँदै गइरहेका छन्। तपाईँ अहिले जहाँ पनि जानुहोस् राज संस्थाको चर्चा छ, चाहे गाउँको चिया पसलमा छिर्नुहोस्, चाहे तपाईँ सहरको चिया पसलमा छिर्नुहोस्, मान्छेहरू हेरिरहेका छन्। अनि खबरदारी सभा, विरोध सभा जुन माओवादीले अथवा समाजवादी मोर्चाले गर्ने भनेको छ, त्यो गर्ने कसका विरुद्ध? राजाका विरुद्ध। के भनेर गर्ने? राजा त कुनै पनि हिसाबले पावर होइन, राजासँग त पावर छैन। र राजाको वेलकममा जुन जनता निस्केको छ त्यो त स्वस्फूर्त निस्केको जनता हो, कुनै सङ्गठित फोर्स त होइन, होइन? भनिसके अब यिनीहरूले सङ्गठित रूपले त्यो स्वतन्त्र रूपले राजाको पक्ष निस्केको जनमतलाई चुनौती दिन, त्यसलाई काउन्टर हान्न, त्यसलाई खबरदार भन्न यिनीहरूले सङ्गठित रूपले जनता सडकमा निकाल्ने, जनता होइन कार्यकर्ता सडकमा निकाल्ने। जनता त अस्ति आएको सडकमा, समाजवादीले त कार्यकर्ता सडकमा निकाल्ने। त्यो कार्यकर्ता भनेको के भने कोही भेडो छ, कोही महामूर्ख छ, कोही अलिअलि खान पाएको छ, कोही अलिअलि लाउन पाएको छ, कसैलाई आश्वासन बाँडिएको छ, कसैलाई सपना देखाइएको छ, त्योभन्दा पर यिनको पछाडि कोही पनि छैन, होइन? अनि यिनले गरे अरे, मानौँ गरे अरे। अब हेर्नुहोस् है, पहिलो कुरा त गणतन्त्र मैले ल्याएको हो, गणतन्त्र मैले जोगाइरहेको छु भन्ने मान्छेले राज संस्थाको विरुद्ध जुन चाहिँ अहिले शक्तिको रूपले कतै पनि देखा पर्दैन वैधानिक रूपले, त्यसको विरुद्ध सडकमा आउनु आफैमा लज्जास्पद कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, कथम कदाचित यिनीहरूले बटुलेको भिड अस्ति राजालाई स्वागत गर्न उर्लेको भिडको तुलनामा कम पर्यो भने यिनीहरूले नाकमुख लुकाउने ठाउँ पाउँदैनन्। त्यति बराबरै मान्छे यिनीहरूले तैपनि देशभरिबाट बस भरेर ल्याएछन्, मासु भात खिलाउँछु भनेर, रक्सी खिलाउँछु भनेर बटुलेर ल्याएछन् भने पनि लाजमर्दो कुरा हो। किनभने राजाको पक्षमा काठमाडौँभित्र स्वतन्त्र निस्केको मास र खबरदारीको नाममा देशभरिबाट बसमा खिलाउँछु रक्सी खिलाउँछु भनेर जुटाएको मास आफै छुट्टिन्छ। त्यहाँ उभिएका मान्छे हेरेरै थाहा हुन्छ यो बाहिरका हुन् कि भित्रका हुन् भनेर। त्यही हाराहारी ल्यायो भने पनि यिनीहरूलाई त नाकमुख देखाउने ठाउँ रहँदैन, होइन? र तेस्रो कुरा, त्योभन्दा ठुलो मास जुटाएर 77वटा जिल्लाबाट ल्याएर र पनि यिनकै लागि लाजमर्दो कुरा हो। किन भन्दा राष्ट्रपतिदेखि लिएर वडा सदस्यसम्म जहाँ पनि यिनीहरूकै कब्जा छ, जहाँ पनि यिनीहरूकै नियन्त्रण छ, साधन स्रोतमा यिनीहरूको नियन्त्रण छ, पैसामा यिनीहरूको नियन्त्रण छ, प्रशासनमा यिनीहरूको नियन्त्रण छ, स्थानीय सरकारमा यिनीहरूको नियन्त्रण छ, प्रदेश सरकारमा यिनीहरूको नियन्त्रण छ भने जुनसुकै दृष्टिकोणबाट पनि यिनीहरूले राजा विरुद्ध सडकमा मान्छे ल्याउँदा यिनीहरू आफै नाङ्गिने, यिनीहरू आफै बेइज्जत हुने अवस्था निर्माण हुँदैछ भन्ने कुरा यिनीहरूले बुझ्न पर्यो।
यो
अनि राजावादीहरूले अथवा राज संस्था चाहनेले आधार पेश गरेर, आधार तपाईँलाई के पेश गर्नु पर्यो?
अहिले योसँगै मैले तपाईँलाई जोडेँ
सुरक्षा निकायले, पख्नु न तपाईँ, सुरक्षा निकायले राजालाई जति सम्मानपूर्वक पछिल्लो दिनहरूमा र्यालीहरूमा सुरक्षा दिइराखेको छ, व्यवहार गरिरहेको छ, त्यसले पनि धेरै कुरा सङ्केत गर्छ, होइन?
हो, जस्तो प्रहरीले दियो अहिले 25 गतेको कार्यक्रममा सेना आउँ उत्रिन मानेन।
सेनाले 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 हामी हो त्यही भन्दै सेनाले यो चान्चुने कुरा सानतिनो कुरामा सेना बाहिर निस्किने होइन भनेर इन्कार गरेको छ। कतै न कतै सुन्नमा आइरहेको छ प्रधानमन्त्रीले प्रधान सेनापतिलाई भेट्न खोजेको तर प्रधान सेनापतिले चासो नदिएको भन्ने कुरा सुन्नमा आइरहेको छ। त्यसै गरी छिमेकी देशको मिडियाले जसरी यो विषयलाई हाइलाइट गरिरहेको छ त्यसले पनि धेरै कुरा सङ्केत। सीएनएन जस्तो चाहिँ अन्तर्राष्ट्रिय मिडिया, अल जजिरा जस्तो अन्तर्राष्ट्रिय मिडिया, बीबीसी जस्तो अन्तर्राष्ट्रिय मिडियाले त्यो एक दिनको स्वागत कार्यक्रम हो, त्यो पनि एक दिनको स्वागत कार्यक्रम, त्यो पनि केही घन्टाको लागि मात्रै थियो। लाखौँ मान्छे सडकमा उत्रेको विषयलाई एकदमै चर्चाको विषय बनाउनु भनेको, यति धेरै महत्त्व दिनु भनेको योभन्दा बढी तपाईँलाई आधार के चाहियो?
भुटानमा, थाइल्यान्डमा खुबै चर्चा छ अहिले पछिल्लो समय 25 गतेकै कार्यक्रमको होइन।
अनि त्यही भन्दैछु, त्यो एउटा कार्यक्रमले तपाईँको सदन आजसम्म तरङ्गित भइरहेको छ, तपाईँका नेताहरू आजसम्म राजालाई चाहिँ चुनौती दिइरहेका छन्, तपाईँका नेताहरू आजसम्म खबरदार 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 भनिरहेका छन्।